के हुँदैछ यहाँ जंगलको बिचमा? किन टायर यसरी थुपारिँदैछ? किन यहाँ खन्नी काम भइरहेको छ? यसैगरी किन डोरी यहाँ जेलिँदैछ? यसैगरी टायरहरू किन बाँधेर यहाँ झुडाइँदैछ जंगलको बिचमा? हो दर्शकवृन्द, 73औं स्काउट दिवसको अवसरमा यहाँ 25 थरीका साहसिक खेल हुन लागेको छ। पोखराको शान्ति वनभित्र यो कार्यक्रम हुन लागेको हो। असार 5 गते स्काउट दिवसको अवसरमा 5 गतेबाट 8 गतेसम्म हुन लागेको साहसिक खेलमा 2000 जनाले प्रत्यक्ष खेल खेल्नेमा गण्डकी प्रदेशका स्काउटका प्रमुखले बताउनु भएको छ। अब म तपाईहरूलाई केही खेलको जानकारी स्काउटरबाट दिन चाहन्छु।
नमस्कार प्रणाम, म सन्दीप गोर्खाली, मिलन ओपन क्रुबाट सिनियर रोभर र हामीले चाहिँ आज यो सेकेन्ड एडभेन्चर फेस्ट पोखरामा आयोजना गरेका छौँ र अहिले चाहिँ हामीले सुपरम्यान पन्च गर्दै सुपरम्यान जम्प गर्दैछौँ। यहाँबाट चाहिँ हामी माथिबाट यो सिँढीबाट चढेर हामी चाहिँ यहाँबाट पास भएर गर्दैछौँ। यो चाहिँ स्काउटमा स्काउट बहादुर हुन्छ भनेर चाहिँ हाम्रो स्काउट नियम छ र त्यो तरिकाले चाहिँ हामी यहाँबाट तल पास हुन्छौँ।
सबैमा प्रणाम, म चाहिँ कमला परियार, रेन्जर लिडर। हाम्रो चाहिँ एडभेन्चर फेज 2 अन्तर्गत चाहिँ हामीले यो बेस बनाएका छौँ जसको नाम चाहिँ रिभर क्रसिङ छ, जहाँ चाहिँ हामीले यहाँबाट विद्यार्थी या मान्छेहरूलाई चाहिँ हार्नेस लगाएर र घिरिङबाट चाहिँ उता पारी चाहिँ पठाउँछौँ र त्यहाँ चाहिँ साथीहरूले चाहिँ रिसिभ गर्नुहुन्छ। रिभर क्रसिङ यो चाहिँ आफैमा पनि एडभेन्चरस पनि छ एक्सपिरियन्स गराउनको लागि। सँगसँगै फेरि स्रोत साधनले भ्याएसम्म चाहिँ हामीले चाहिँ यो नदी चाहिँ पार गर्नको लागि उपयोग गर्न सकिन्छ।
नमस्ते, मेरो नाम चाहिँ अमृत पुन, म चाहिँ मिलन क्रुको रोभर लिडर अनि एडभान्स स्काउटर। अनि अहिले चाहिँ यो क्याम्पको चाहिँ क्याम्प चिफ छु। अनि अहिले चाहिँ हाम्रो सेकेन्ड एडभेन्चर ट्रायलको चाहिँ यो तयारी भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, वरिपरि रोभर रेन्जर भाइ पनि अहिले काम गरिराख्नु भएको छ। अनि यो चाहिँ साहसिक क्रियाकलाप अन्तर्गतको यो एक्टिभिटिज हो सर। अनि अहिले चाहिँ हामीले विशेष त नेपालमा एकदम रियरली चलेको 25वटा एक्टिभिटिजहरू हामीले यहाँ राखेका छौँ, जसमध्ये एकदम इम्पोर्टेन्ट सबैभन्दा मेजरहरू जस्तै जिपलाइनहरू भन्नुहुन्छ नि तपाईँहरूले, हाम्रो स्काउटिङ वेमा चाहिँ omega jump, superman, river crossing अनि प्याराजम्प भन्ने रहेको छ। अनि अपसेलिङ विभिन्न, अनि हाम्रो मङ्की ब्रिज छ, अनि कमान्डो ब्रिज भइहाल्यो। अनि यहाँ अहिले हाम्रो भाइ पनि अहिले सुपर ओमेगा बनाउँदै हुनुहुन्छ। अनि यो लगायत अरू विभिन्न अरू 25वटा एक्टिभिटिज रहेको छ। यो प्रोग्राम चाहिँ असार 5 देखि चाहिँ 8 गतेसम्म सञ्चालन हुने भएकोले अब यो टेलिभिजनमा देख्नुहुने सबभन्दा सम्पूर्ण श्रोताहरू यदि इच्छुक हुनुहुन्छ भने शान्तिवन पाटिकामा 5 गतेदेखि 8 गतेसम्म आउन सक्नुहुन्छ। हुन्छ सर, यो चाहिँ नेट क्रसिङ भन्छ सर। अनि यहाँबाट चाहिँ बच्चाहरू चाहिँ यहाँ चाहिँ दिएर यहाँबाट चढेर माथि पुगेर उताबाट झर्ने सर है। नेट क्रसिङ भन्छ यसको नाम चाहिँ। यो नेक्स्ट बेस चाहिँ यो कमान्डो ब्रिज भन्छ सर। इनकेस हामीसँग डोरी मात्र भएको अवस्थामा पुल पारी गर्नु पऱ्यो अथवा बाढी पहिरो जाने बेलामा चाहिँ हामी वारिपारी गर्नुपर्ने अवस्थामा चाहिँ यो टाइपको टेम्पोररी ब्रिज बनाउन सकिन्छ। अनि यसको नाम चाहिँ हाम्रो कमान्डो ब्रिज भन्छ। यो चाहिँ प्राय आर्मीहरूले नै यो युज गर्नुहुन्छ, ब्रिटिस आर्मीहरू, नेपाल आर्मीहरूले प्रायः सबैले चाहिँ यो ट्रेनिङमा चाहिँ ल्याइराख्नुहुन्छ। अनि हामीले पनि यो क्याम्पहरूमा चाहिँ यो युज गरिराखेको छ। यो अर्को बेस चाहिँ ओमेगा जम्प भन्छ सर। यो चाहिँ एकदम हाम्रो एकदम मेजर बेसमा पर्छ। यो एकदम एडभेन्चरस पनि छ, त्यसमाथि चाहिँ एकदम रिस्की पनि छ। तर अनि यसलाई चाहिँ हामीले चाहिँ आर्मी पुलिसहरूले पनि यो उस हुन्छ नि, इभन अब विभिन्न डाँडाहरूमा विपद भएको बेलामा उद्धारको लागि पनि यो वारीबाट पारी ल्याउनु पर्ने खण्डमा चाहिँ यो यसको प्रयोग गरेको हुन्छ। जस्तै अस्ति पनि हाम्रो यो डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ भइरहेको थियो आर्मीहरूको एपिएफको, त्यो टाइममा पनि उहाँले यो डेमो गर्नुभएको थियो। यो चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ गराउँछौँ पनि। सबै बच्चाहरू यहाँबाट यो ल्याडर बन्दैछ, ल्याडरबाट माथि पुग्छ, त्यहाँ पुगेर चाहिँ हामीले पुरै सेफ्टी गियरहरू युज गरेर चाहिँ उहाँहरूलाई चाहिँ यो साइडबाट चाहिँ हामीले त्यो साइडसम्म चाहिँ पुऱ्याउँछौँ हामीले, त्यो कुनासम्म छ। यो चाहिँ वायर चाहिँ भोलिसम्ममा, आज बेलुकासम्ममा कम्प्लिट हुन्छ यो चाहिँ भन्दै।
कस्तो बेला प्रयोगमा आउँछ यो चाहिँ?
यो चाहिँ विपदको बेलामा सर वारिपारी हुन्छ नि, हाई एलिभेसनमा एक्सिडेन्ट केही भयो भने, क्र्यास भयो अथवा प्लेन क्र्यास भएको अवस्थामा बडीहरू अब इनकेस घाइते भएकोलाई उद्धार गर्नु पऱ्यो भने चाहिँ त्यो टाइममा चाहिँ बोकेर सम्भव हुन्न नि त वारिपारी। त्यो टाइममा चाहिँ काँधमा अथवा केमा सेफ्टी बेल्ट लगाएर त्यसपछि हामीले वायरको थ्रुबाट जान्छ। यो अर्को एक्टिभिटिजको नाम चाहिँ मङ्की ब्रिज रहेको छ। यो चाहिँ त्यही सुरुकै त्यो ब्रिजहरू जस्तो टेम्पोररी ब्रिज हो सर। इनकेस केही बाढी पहिरो गयो, अब हामी वारीबाट पारी जानुपर्ने अवस्था छ, तर हामीसँग सीमित स्रोत साधनको रोपहरू मात्र भएको खण्डमा चाहिँ यस्तो टाइपको रोपहरू पनि बाँसहरू युज गरेर चाहिँ हामीले चाहिँ वारिपारी जान सक्छौँ भनेर त्यो खालको हामीले बनाएको छौँ। यहाँबाट चाहिँ बालबालिकाहरू भाइ बहिनीहरू यहाँबाट जानु, यहाँबाट चढेर यो ब्रिजको चाहिँ कस्तो हुन्छ अनुभव पनि लिनुहुन्छ। अनि उहाँहरूले चाहिँ योबाट केही न केही सिक्नुहुन्छ। स्काउटिङको नटिङहरू पनि रहेको छ विभिन्न खालको, जस्तो किल्ला पासको स्क्वायर लाइसिङहरू, योबाट चाहिँ भाइ बहिनीहरूले चाहिँ नटिङको ज्ञान पनि लिन सक्नुहुन्छ।
भनेको यो पुल नभएको ठाउँमा यसरी युज हुने हो।
हजुर, पुल नभएको ठाउँमा पुरानो पुरानो पराकालमा पनि हाम्रो गाउँपाखाहरूमा जानी नजानी यस्तो खालको पुलहरू बनाइराखेको अवस्था थियो। यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ आर्मी पुलिसहरूमा पहिला पनि गर्थ्यो र हाम्रो स्काउटिङमा चाहिँ पहिलादेखि नै यो युज गरिराखेको भएर चाहिँ यो चाहिँ युज गरिराखेको हुन्छ। यसलाई ब्यालेन्सिङ बडी हुन्छ सर। यसलाई चाहिँ ब्यालेन्स, बडीलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, अब्सटेकलहरू आएको बेलामा जुन पनि परिस्थितिमा हुन्छ नि ब्यालेन्स गर्न सिकाउने मात्र, यो चाहिँ प्र्याक्टिसको लागि मात्र छ।
नमस्कार, म सोनु थापा, सबैमा मेरो स्काउट प्रणाम। र म चाहिँ नवमिलन क्रुको मास्टर अनि अहिले हाल चाहिँ म गण्डकी प्रोभिन्स को परिषदको सदस्य। र हाम्रो चाहिँ यो क्याम्प एरिया चाहिँ टेन्ट गाड्ने चाहिँ काम भइरहेछ। हाम्रो भाइ बहिनीहरूले टेन्ट गाड्ने काम गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो आज हाम्रो हरेक दिन 100 जनाभन्दा माथि बच्चाहरू चाहिँ बस्ने हामीले चाहिँ आयोजना गरेको छौँ। र हाम्रो यहाँ चाहिँ क्याम्प हुन्छ, क्याम्प फायर हुन्छ, तर हाम्रो क्याम्प फायर अलिक फरक शैलीमा हुन्छ। जस्तो हामीले सामान्यतया हामीले गर्ने अरू बेला गर्ने क्याम्प फायर र हाम्रो स्काउटिङको क्याम्प फायरमा चाहिँ अलिकति भिन्नता हुन्छ। र हामीले यो एरियाहरू, यो चाहिँ हामीले यो एरियालाई चाहिँ हामीले एरिना, क्याम्प एरिना भन्छौँ। र यहाँ चाहिँ हाम्रो लाइन बस्नेदेखि लिएर सबै कुरा हामीले यो एरियामा गर्छौँ।
सबैमा स्काउट प्रणाम। म महेन्द्र उपाध्याय, अहिले गण्डकी प्रदेश स्काउटको चाहिँ सदस्यता वृद्धि आयुक्त। हामीले यही असार 5 गतेदेखि 8 गतेसम्म चाहिँ पोखराको शान्तिवन वाटिकामा चाहिँ दोस्रो एडभेन्चर फेस्ट गर्दैछौँ। यो एडभेन्चर फेस्टले चाहिँ साहसिक एउटा बच्चामा होस् अथवा कोहीमा साहसिकता उत्पन्न गराउनको लागि, आफूलाई निडरता गराउनको लागि हामी यो काम चाहिँ गर्दैछौँ। विशेष गरी गण्डकी प्रदेशभित्र रहनुभएका स्काउटका सदस्यहरू, स्काउटका क्र्यूहरू र विद्यालय, विभिन्न विद्यालयबाट चाहिँ यहाँ सहभागी हुनुहुन्छ। हामीले 25 वटा भन्दा माथिका स्काउटिङ क्रियाकलापहरू चाहिँ यहाँ गर्दैछौँ, एडभेन्चरका क्रियाकलापहरू हामीले गर्दैछौँ। हामीले अरू ठाउँभन्दा विशेष गरी यो ठाउँमा अलिकति एडभेन्चरसँग, त्यो एडभेन्चरसँग, रियल एडभेन्चरसँग चाहिँ भिज्न पाइन्छ कि भन्ने तरिकाले चाहिँ यो शान्तिवन वाटिकालाई रोज्यौँ। हामीले विभिन्न ठाउँ पनि हेरेका थियौँ, तर जङ्गलै जङ्गलको माझमा अलिकति त्यो मन पनि थोरै आबी भन्ने टाइपको त्यो फिल गराउन, एउटा अलिकति डर पैदा गर्न अथवा त्यो डरलाई पनि म जितेर जान्छु भन्ने टाइपको गराउनको लागि हामी यो ठाउँ रोजेका हौँ। हामीले 25 वटा क्रियाकलाप सँगसँगै क्याम्प फायर र यो टेन्टमा हामीले बसाल्ने, राति कसरी काट्न सकिन्छ, विपद पर्दाखेरि कसरी बाँच्न सकिन्छ अथवा बचाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले यो प्रोग्राम चाहिँ, यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। आजसम्म सबै राम्रै भएको छ। अब सबै ठाउँबाट राम्रो छ भन्ने तरिकाका सुझावहरू आएका छन्। अझै वर्षै पछि गर्नुहोस् भन्ने तरिकाले सुझावहरू आएको छ। हामी त्योप्रति पनि हामी लागिरहेका छौँ। हामीलाई लाग्छ यो कार्यक्रम भव्य र सभ्य हुन्छ भन्नेमा हामी आशावादी छौँ।
नमस्कार, म सागर पौडेल, नेपाल स्काउट गण्डकी प्रदेशको प्रमुख आयुक्त। हामी नेपाल स्काउटको 73औं स्काउट स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश स्काउट कार्यालय र मिलन स्काउट क्रुको संयुक्त आयोजनामा हामीले पोखराको शान्तिवन वाटिकामा दोस्रो एडभेन्चर फेस्ट आयोजना गर्न गइरहेका छौँ। विशेष गरेर युवा र बालबालिकाको सेक्टरमा काम गरेको नेपाल स्काउट हामीले लामो समयसम्म बालबालिकालाई हामीले कार्यक्रम दिन सकिरहेका थिएनौँ र हामीले यो स्थापना दिवस नै हाम्रो मेन कार्यक्रम हो अथवा हाम्रो उत्पन्न भएको दिनलाई नै हामीले मेन मानेर हामीले यो युवा र बालबालिकालाई हामी कार्यक्रम दिन गइरहेका छौँ। विशेष गरेर यो एडभेन्चरसँग रिलेटेड फन सँगसँगै एडभेन्चर पनि दिन खोजिरहेका छौँ। विशेष गरेर अहिले हाम्रो देशमा डिजास्टरको पाटोलाई पनि, दैविक प्रकोपको पाटोलाई पनि हामीले यो एडभेन्चर फेस्टलाई चाहिँ जोड्न खोजिरहेका छौँ। मात्र एउटा मनोरञ्जनको लागि मात्र नभइकन डिजास्टरको बेलामा हामी कसरी सेफ्टी अपनाउन सक्छौँ अथवा हामी अरूलाई कसरी सेफ्टी अपनाउन सकिन्छ भन्ने पनि यसको मूल ध्येय हो। जस्तो कि हामीले देख्छौँ कति ठाउँमा उद्धार नपाएर अथवा केही सिप पनि नभएको कारणले गर्दा धेरै धनजनको क्षति भइरहेको हामीले देख्ने गर्छौँ। त्यसलाई चाहिँ अब अर्को पाटो के पनि हो भने हामीले एउटा कन्सेप्ट विद्यालयका बालबालिकाहरूलाई चाहिँ डर र होस भनेको डर सँगसँगै तपाईँले होस गुमाउनु हुन्न है। होस गुमाइसके पछाडि तपाईँको अस्तित्व रहन्न र तपाईँ डराउन पाउनुहुन्छ तर होस छोड्न पाउनुहुन्न भन्ने एउटा सन्देश पनि हामीले दिन खोजिरहेका छौँ। र विशेष गरेर हामीले यो 25वटा बेसका क्रियाकलापहरू हामीले यो कार्यक्रममा समावेश गरिरहेका छौँ र 25वटा क्रियाकलाप मध्ये हामीले 5वटा बेस क्रियाकलापहरू चाहिँ सिधै एडभेन्चरसँग जोडिएर सिधै डिजास्टरसँग जोडिएका ती बेस क्रियाकलापहरू छन् भने अन्य कति मनोरञ्जनात्मक छ, कति चाहिँ पुरानो हाम्रो शैलीलाई पनि चित्रण गर्ने खालका बेस क्रियाकलापहरू छन्। र यो कार्यक्रममा हामीले गण्डकी प्रदेशभरिका स्काउट चलेका विद्यालयहरू र पोखरा महानगरपालिकामा स्काउट नचलेका विद्यालयहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। र हामीले भोलि हामी बिहान 8 बजेबाट यो सम्पूर्ण बेसहरू, यो क्रियाकलापहरू चाहिँ हामी ओपन गर्छौँ र 8 गतेसम्म 5, 6, 7, 8 गरेर 4 दिन हामीले बालबालिकाहरूलाई यो कार्यक्रम स्थलमा हामी स्वागत गर्छौँ। र यो सबै कार्यक्रममा चाहिँ हामीले टोटल 2000 पार्टिसिपेन्ट चाहिँ हामीले आश गरिरहेका छौँ भने हामीसँग दुई प्रकारको पार्टिसिपेन्टहरू आउने गर्छ। एउटा चाहिँ हामीले बिहानमा आउँछ र बेलुका दिनभरि यो 25वटा बेसका क्रियाकलापहरू खेल्छ, त्यस पछाडि बेलुका फर्किन्छ भने एउटा पार्टिसिपेन्ट हामी यहीँ आवासीय रूपमा बच्चालाई चाहिँ घरमा सुतिरहेको, बाबा मम्मीको काखमा सुतिरहेको, एकदमै नरम बेडमा सुतिरहेको बच्चालाई हामीले टेन्टमा एउटा पिफममा र घरबाट बोकेर लिएर आएको एउटा सामान्य तन्नामा बेडसिटमा चाहिँ सुताउन खोजिरहेका छौँ। स्लिपिङ ब्यागभित्र पसेर सुताउन खोजिरहेका छौँ। हाम्रो चाहना थियो सबै 2000 बालबालिकाहरूलाई नै हामीले क्याम्पमा राख्ने, तर हामीसँग सीमित स्रोत र साधनको भएको हुनाले हामीले चाहिँ 120 जना बालबालिकाहरूलाई चाहिँ हामीले टेन्टमा राख्ने लक्ष्य लिएका छौँ। त्यो बालबालिकाहरूलाई बिहान आउँछ, हामीलाई इन्ट्री गरिसके पछाडि बेलुकाको हामीले डिनर खुवाउँछौँ र बेलुका क्याम्प फायर हुन्छ र भोलिपल्ट बिहान ब्रेकफास्ट खाएर बच्चाहरू फिर्ता जान्छन्। अर्को एउटा मनोरञ्जनको पाटोले पनि हाम्रो मेन विशेषता भनेको के हो भने हामी एभ्री नाइट हामीले क्याम्प फायर गर्छौँ। विशेष गरेर स्काउटमा चाहिँ हामी लास्ट डेमा चाहिँ हामीले क्याम्प फायर गर्ने गर्थ्यौँ भने अहिले चाहिँ हामीले यसको विशेषता पनि एउटा राम्रो विशेषता ल्याउनको लागि सबै बालबालिकाहरूलाई मनोरञ्जन दिनको लागि हामीले एभ्री नाइट हामीले चाहिँ क्याम्प फायर गर्ने लक्ष्य पनि राखेका छौँ।
कति वर्षको उमेरकोहरू हुन्छ?
विशेष गरेर हामीले यो भोलिन्टियरमा चाहिँ हामीले 16देखि माथिका बच्चाहरू जुन 16 र 24 वर्षको उमेर समूहको बालबालिकाहरूलाई, युवाहरूलाई हामीले चाहिँ रोभर रेन्जर भन्ने गर्छौँ। तिनीहरू चाहिँ हामीसँग 60 जना रोभर रेन्जरहरू जुन 16देखि 24 वर्षसम्मका उमेरका युवाहरू चाहिँ हामीसँग 60 जना छन् भने अब बाँकी रहेका त्यो हामीले 2000 आश गरेका बालबालिका भनेको 11देखि 16 वर्षसम्मका बालबालिकाहरू छन् यो कार्यक्रममा।
कसरी कन्ट्याक्ट गर्न सकिन्छ, के हुन्छ प्रोसेस चाहिँ?
जस्तो यहाँ आउनको लागि हामीले प्रत्येक विद्यालयमा चिठी पठाइसकेका छौँ र सँगसँगै यदि हाम्रो माध्यमबाट चिठी पुगेन अथवा फेसबुक अथवा सामाजिक सञ्जालबाट पनि हामीले आह्वान गरिरहेका छौँ। जहाँ पुगेको छैन यो मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, हामी तपाईँले म विजय सर अनि हाम्रो कार्य समितिका साथीहरू फिल्डमै खटिरहेका छौँ। र मैले यहीँबाट पनि म मेरो पर्सनल व्यक्तिगत नम्बर पनि म दिन चाहन्छु, 9856050289मा यदि कोही विद्यालयमा सम्पर्क भएको छैन र उहाँहरूले थाहा पाउनु भएको छैन र आजको यो मिडिया मार्फत थाहा पाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरिसके पछाडि तपाईँले हामीसँग थोरै आवासीय रूपमा बस्नको लागि त तपाईँहरूलाई अलिकति टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ, तर डेली दिनको बेसिसमा आउनुहुन्छ, दिनमा आएर गेम खेल्छु र घर फर्किन्छु भन्नुहुन्छ भने हामी 5, 6, 7, 8 नै हामीलाई तपाईँलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र आउनुहोस्। र तपाईँको कार्यक्रम यो गण्डकी प्रदेशको कार्यक्रम नभइकन पनि सम्पूर्ण गण्डकी प्रदेशवासीको र गण्डकी प्रदेशका बालबालिका र युवाहरूको कार्यक्रम भएको हुनाले तपाईँ आएर यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने मैले आशा राख्छु। फीको सन्दर्भमा हामीले चाहिँ दिनमा मात्र आएर बिहान आएर दिनभरि खेलेर जाने बच्चाहरूको लागि हामीले 300 रुपियाँ रजिस्ट्रेसन फी राखेका छौँ। त्यो 300 रुपियाँमा बालबालिकाले सर्टिफिकेट पाउँछ, जुन एक्टिभिटिज 25वटा बेस क्रियाकलापहरू भन्छौँ हामीले, त्यो बेस क्रियाकलापहरू गरेको एउटा बेस एक्टिभिटिज कार्ड पाउँछ विद्यार्थीले। र सँगसँगै हामीले यो कार्यक्रम यो दोस्रो एडभेन्चर फेस्ट 2081 लेखेको हामीले स्काउट युनिफर्ममा लगाउने एउटा ब्याज हामीले निर्माण गर्दैछौँ। त्यो एउटा ब्याज पाउँछ भने जो बालबालिकाहरू होइन म क्याम्पको पनि अनुभव लिन्छु, सधैँ घरमा होइन म आज टेन्टमा सुत्छु र क्याम्पको रमाइलो अनुभूति लिन्छु, म बेलुका क्याम्प फायर गर्छु भन्ने बालबालिकाहरूको लागि चाहिँ हामीले बेलुका खाना, बिहान ब्रेकफास्ट र बेलुकाको चाहिँ हामीले क्याम्प फायर गर्छौँ। त्यो क्याम्प फायरको लागि चाहिँ हामीले रजिस्ट्रेसन फी भनेर 1000 रुपियाँ लिने गरेका छौँ।